मेरो नाम कुमार तामाङ। म यसै कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य र यहीँको स्थानीय, यहीँ नजिकैको मेरो घर चाहिँ यहीँ नजिकै पर्छ। यो हाम्रो यो ठाउँमा चाहिँ यो पुण्यकाली मन्दिर भनेर चिनिने पहिले चाहिँ खासमा वास्तविक नाम चाहिँ यसको पुण्यकाली र पुण्यकाली हुँदा हुँदा छोटकरीमा भन्दा भन्दा पुण्यकाली बन्न पुगेको रहेछ। हामीले पनि भर्खर भर्खर थाहा भएको। अनि यो चाहिँ सुरुमा यो मन्दिर बन्दै गर्दाखेरि हामी सानो सानो हुँदाखेरि यो चाहिँ छुट्टै यो रुखको मुनि थियो यो मन्दिर। यो मन्दिर रुखको तल पूजा गर्ने अनि पूजापाठ गरिसक्ने पछाडि पहिले गाविस हुँदाखेरि वडाकै बजेट हुँदाखेरि चाहिँ यो गाविसबाट विनियोजित बजेटबाट यो यहाँको स्थानीयको सरसहयोगबाट चाहिँ यो निर्माण मन्दिर बनायो। बनाइसके पछाडि फेरि भूकम्प आयो। भूकम्पले अलिकति क्षतिग्रस्त बनाएको थियो यसलाई। अनि त्यस पछाडि अहिलेको हाम्रै पालामा चाहिँ अब यसलाई यति मात्रै गरेर हुँदैन, यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले बनाउनु पर्छ भनेर अहिले हामीले यसलाई अर्को नयाँ मन्दिर बनाएको छौँ वडाकै बजेटबाट। यसको चाहिँ किंवदन्ती के छ भनेर यहाँ पूजापाठ गर्दाखेरि हरेक कुराहरू प्राप्त गर्ने, मागेको कुरो पुग्ने खालको एउटा शक्ति भएको मन्दिर रहेको छ कालीको मन्दिर, जुन आजसम्म हामीले चाहिँ यसमा प्रत्येक वर्षको कार्तिक पूर्णिमाको दिनमा चाहिँ यसमा मेला पनि लाग्ने गर्दछ। यो मेला गर्दाखेरि चाहिँ हामीले स्थानीय यसको व्यवस्थापन समिति, यहाँको स्थानीय क्लबद्वारा चाहिँ यसलाई सञ्चालन, मेलालाई व्यवस्थित गरेर मेला सञ्चालन गर्ने गरिन्छ। यो चाहिँ यो कार्तिक पूर्णिमाको दिनमा चाहिँ यसमा यस्ता यो किंवदन्ती अनुसार चाहिँ यहाँ प्रकट भएको भएर चाहिँ यो कार्तिक पूर्णिमाकै दिनमा चाहिँ यसको मेला लाग्ने गर्छ होइन। स्थानान्तरण त गरेको छैन हामीले पनि, अब यसलाई ठ्याक्क केही कुरा नबुझिकन चाहिँ यो मन्दिर बनाए होइन।
हजुर। उहुँ।
मन्दिर बनाउँदाखेरि अलिकति हामीले पनि मिस्टेक गरेको रहेछ। यसको प्रवेशद्वार चाहिँ यता पछाडि पहिलेदेखि नै पछाडिपट्टि थियो होइन।
त्यसको
अहिले चाहिँ यसलाई हामीले चाहिँ यहाँबाट छिर्न साथ चाहिँ यसलाई अगाडिबाटै दर्शन गर्न पाऊँ भनेर चाहिँ हामीले अगाडिबाटै बनाए।
अहँ।
अहिले चाहिँ यो पछि बुझ्दै फेरि यहाँको गुरुहरूलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ गल्ती गर्नुभएको छ होइन। यो मन्दिर अगाडिपट्टि प्रवेशद्वार बनाउँदाखेरि धेरै रिसाउनु भएको छ होइन। यो उहाँलाई यो अगाडि बनाउँदा एकदम रिसाउनु भएको छ भनेर हामीले चाहिँ के बाध्य गरेको छ भने आगामी दिनहरूमा जसरी पनि यसलाई पछाडि प्रवेशद्वार बनाउँछु अनि त्यही गरेर मिलाएर राख्नेछौँ भनेर हामीले प्रतिबद्धता पनि गरेका छौँ। आगामी दिनमा हामी त्यो पनि गर्ने।
पहिरो आउँदाखेरि होइन?
जोखिम चाहिँ धेरै जोखिम छ। पहिले यो त धेरै वर्ष मैले याद पनि म जन्मिनुभन्दा अगाडि नै होला यो सायद। मैले जे होस् मैले थाहा पाउँदादेखि नै यो रुख छ, अहिलेसम्मै छ यो चाहिँ। यो पूजापाठ चाहिँ यहाँ कालीको मन्दिर म त अब त्यति पुरानो मान्छे त होइन होइन। मैले नि थाहा पाउँदादेखि नै यो चाहिँ बेला यसको पूजापाठ चाहिँ दसैँको बेलामा अनि यो जेठको पूर्णिमाको दिनमा यसको यहाँको स्थानीय यहाँको लोकलहरूले सबैले पूजापाठ गर्नुहुन्छ। वर्षमा लगभग तिनचोटि चाहिँ यहाँ पूजा गर्छ। दसैँमा, जेठ पूर्णिमाको दिनमा अनि मङ्सिर पूर्णिमाको दिनमा चाहिँ सायद पूर्णिमाको दिनमा प्रकट भएर होला, सायद पूर्णिमाको दिनहरूमा चाहिँ पूजा आराधना गर्ने गरिन्छ। अनि विशेष गरी चाहिँ अनि कार्तिक पूर्णिमाको दिनमा चाहिँ मेला, ठुलो मेला नै लाग्ने गर्छ। स्थापना ठ्याक्कै चाहिँ यति नै भन्ने चाहिँ मलाई यकिन छैन। यस मैले सुनेदेखि, मैले बुझेदेखि चाहिँ यहाँ पूजापाठ भइरहन्छ। काठमाडौँबाट त यो पूजा दर्शन गर्नको लागि चाहिँ सातोबाटबाट यहाँ 22 किलोमिटरको बाटो छ होइन। 22 किलोमिटर बाटो यात्रा गरिसकेपछि यो ठाउँमा सजिलै आउन सकिन्छ। यस ठाउँमा यो मात्रै नभइकन यहाँ माथि कोन्ज्योसोम भयो, गुप्तेश्वर गुफा भयो होइन। अनि बस्नको लागि होमस्टेहरू पनि बनाएको छ। जस दर्शन गर्नको लागि एकदम सजिलो वे चाहिँ छ। मागेको कुराहरू पुरा हुने भन्ने किंवदन्तीहरू चाहिँ छ।
सुरक्षाको लागि।
मलाई जहाँसम्म लाग्छ यो गाउँपालिकाले चाहिँ म आफै वडा सदस्य भएको कारणले गर्दा चाहिँ हरू लाएर यहाँको अब यो के भन्छ स्ल्याब बिछ्याएर एकदम व्यवस्थित गरेर बनायो भने होइन, पर्यटकीय स्थल पनि धेरै राम्रो, सबैले यहाँ पनि यस्तो रहेछ है भन्ने कुरा पनि बुझ्छ होइन।
हजुर।
अनि त्यो दर्शन गर्नेहरू पनि यहाँ पनि यस्तो रहेछ भन्ने दर्शनार्थीहरूले पनि थाहा पाउँछ। मलाई जहाँसम्म लाग्छ यहाँलाई घेराबार लगाइदियो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।